Hello guys, welcome to back तपाईहरुलाई न्यू भिडियोमा। So hello guys, welcome to back तपाईहरुलाई साईला दाइ भलोग च्यानलमा स्वागत छ। तपाईहरुलाई DRC Congo from. Hello guys, नमस्ते सम्पूर्ण साथीहरूलाई मेरो च्यानलमा स्वागत छ। सो गाइज हैन, मैले चाहिँ युट्युब गर्नको लागि धेरै पहिले सोचेको थिएँ। सब 2019मा 21मा मैले च्यानलहरू बनाएको थिएँ, बट तिनीहरूमा काम गर्न पाएन। कसरी काम गर्न पाएन भन्नुहुन्छ भनेपछि, जस्तो म होटल फिल्डमा काम गर्दाखेरि रुममा गइन्छ, काममा गइन्छ, काममा पनि त्यति साह्रो मोबाइलहरू युज हुँदैन नि त। अनि आफूभन्दा सिनियरहरूको अगाडि अब त्यो भिडियोहरू बनाउनु, अनि तपाईँको त्यो कुनै पनि प्रोजेक्टहरू बनाएको भिडियो त अब जुनियरहरूले पाउन्न। त्यही भएर फिलहाल म यहाँ के छु भने सबको सिनियर छु र केही केही चिजहरू मैले देखाउन सक्ने छु। र मैले हाल फिलहाल चाहिँ 1 मन्थ भयो, यो मेरो च्यानलको फर्स्ट भलग हो गाइस होइन। सो फर्स्ट भलग मेरो पहिले नै बनाएको त्यो, बट राम्रो बनाउन सकेन क्या। अहिले चाहिँ फिलहाल मैले नेक्स्ट ट्राई हानिदिएको my first भलग भनेर होइन। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्छ होइन। सो यस्तो छु, म बोल्न जान्दिनँ होइन, मैले युट्युब गर्दैछु। सो युट्युबमा होला नहोला यही पीडा लाग्छ कि हरेक, गाह्रो छ जिन्दगी यार। सो गाइस, मेरो माथिको भ्यू चाहिँ बिहान बिहानमा यस्तो देखिन्छ है। अनि यहाँ चाहिँ मेरो भाइले काम गर्दैछ, झाँसी भाइले मुख धुँदैछ होइन। सो गाइज, ब्याकग्राउन्डमा बासेको भालु चाहिँ मेरो है, ब्याकग्राउन्डमा बासेको भालु चाहिँ मेरो है। सो मैले यहाँसम्म 25वटा भिडियो युट्युबमा अपलोड गरेको गाइज होइन। मेरो घरि ल्याङ्ग्वेज हिन्दी गइरहेको हुन्छ, घरि नेपाली गइरहेको हुन्छ। अनि मैले एक दुई दिन भिडियो नै बनाएको छैन क्या, पुरा त्यसलाई रोक्दैछु कि। अब मैले चाहिँ फुल्ली नेपाली भाषामा मेरो ल्याङ्ग्वेज नेपाली संस्कृतिमा मैले भ्लग गर्नुपर्छ, यो चाहिँ म सोचिरहेको छु गाइज होइन। सो गाइज, यहाँको 6 बजे, नेपालको 10 बजे म ड्युटी जाँदैछु। मेरो फर्स्ट भ्लगमा तपाईँहरूलाई मेरो ड्युटी जाने टाइम पनि भनिदिइहालेँ। सो गाइज होइन, मैले चाहिँ फर्स्ट युट्युबमा मैले दुई तिनवटा भिडियोहरू लगाएको थिएँ। सो त्यो च्यानलको मैले जिमेल आइडी यताउति सब भुलेँ होइन, मसँग कमी कमजोरी बन्जो पापा गुड म। सो गाइज, बिहान मर्निङमा यहाँ जसलाई पनि देख्नुहुन्छ बन्जु चाहिँ भन्नु होला, किनभनेपछि अफ्रिकामा एकदम रेस्पेक्ट बन्जु यताउति भन्नुपर्छ। मेरो फर्स्ट भ्लगमा यो पनि भनिदिइहालेँ। र गाइज, यहाँ मेरो फर्स्ट भ्लगको लागि ब्याकग्राउन्डमा मेरो कुखुराहरू पनि चर्दैछ यहाँ है। सो यही नै हो। सो गाइज, म जाने ड्युटी हमेसा मेरो भिडियोहरूमा ब्याकग्राउन्ड देख्ने चाहिँ यही रोड हो होइन, गाउँकै रोडमा। फिलहाल म चाहिँ यहाँबाट पार हुने पारे नै हो। 2 मिनटको समयमा आउँछ मेरो फर्स्ट भ्लगमा, यो पनि भनिदिइहालेँ गाइज होइन। गेट खोलेर म भित्र पस्छु गाइज। जस्तो म इन्ट्री भएर भित्र पस्दै थिएँ होइन, मेरो भाइले फेरि यता पुरा आफ्नो कामको लागि पानीहरू लाँदैछ कि होइन। सो यो पनि आफ्नो जब सुरक्षित राख्नु हो कि गाइज होइन, दुईटा पैसा कमाउनु यताउति आफ्नो जबलाई सुरक्षित राख्नु, यो पनि मेरो फर्स्ट भ्लगमा भनिदिइहालेँ गाइज होइन। सो पुरा पीडा लाग्छ कि गाइज होइन, भिडियोहरू बनाउँछु भनेर जति पनि जोस जाँगरहरू लेख्छ नि मनमा, मैले भिडियोहरू मै आफै हेर्छु क्या, हिन्दी भ्लगहरू हेर्छु, घरिघरि त्यो भिडियोहरू मैले कट मार्दाखेरि मिल्दैन। सो अब चाहिँ मैले फुल्ली पुरा फोकस गरेर मैले युट्युब च्यानलको लागि राम्रो भिडियो बनाउनको लागि म स्वच्छ नेपाली पनि बोल्नुपर्ने हुन्छ क्या। अनि कहिलेकाहीँ जिब्रा तलमाथि हुन्छ, त्यसमा सरी गाइज, तपाईँहरूले मेरो फर्स्ट भ्लगको लागि एक लाइक एक कमेन्ट सेयर गरिदिनु होला। हाँस्न आइहाल्छ, पुरा आफ्नो काम गर्दैछ भाइले। सो यही नै हो, म चाहिँ मर्निङ टाइममा आएर यहाँबाट मेरो ड्युटीको सुरुवात हुन्छ गाइज है।